परिवर्तन हुन्छ, अब देश परिवर्तन हुन्छ, हामीले परिवर्तन गराउँछौँ। जय नेपाल। नेताको राज सिद्धियो, नेपालीको राज स्टार्ट भयो। कोहीले हलाउन सक्दैन नेपालीलाई, कुनै युवालाई हलाउन सक्दैन, बुझ्नुभयो? नेपालीको जित हो।
देख्न सक्छौँ दर्शकबिन, यति बेला कडा सुरक्षाको साथ चाहिँ सुदन गुरुङलाई चाहिँ बाहिर निकालिरहेको अवस्था छ, देख्न सक्छौँ दर्शकबिन।
7 दिन भइसक्यो आज, त्यसको लागि गर्ने को?
मृत्यु भएको 7 दिन
7 दिन भइसक्यो, अहिले यहाँ
अहिले लास कहाँ छ? लास
हस्पिटलमा छ।
टिचिङमा लास छ, त्यो त फर्केर भन्नुहोस्।
त्यसकै लागि भित्रको हो, भित्रको कुरा सबै मिल्यो है। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माग सबै पुरा गर्नु।
आएको छ, क्यामेरा पनि हराएको अवस्था छ भने चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ पार्टीको होइन मिक्स भएर चाहिँ यो भएको छ। खासमा यस्तो गर्नु हुन्थेन, यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो। हाम्रो देश यो अवस्थामा अहिले गएको छ भनेपछि बुझ्नुपर्ने कुरा हो, पत्रकारले पनि बुझ्नुपर्ने कुरा हो।
त्यो राम्रो भयो। आज जसले मुखले भने त हुँदैन, हामीले त के चाहियो? प्रमाण चाहियो, भित्रको लिखित त चाहियो नि हामीलाई। साइन गर्ने मात्र बाँकी छ प्रधानमन्त्रीज्यूको है, साइन भएन आज। अनि साइन भएन, उता सकेपछि यता आउनु पाल्नुभयो। अनि
छोपेर चाहिँ दलका कार्यकर्ताहरू आएको थिए र उनीहरूले चाहिँ हानाहान गरे।
मौकामा हान्यो, हाम्रो क्यामेरा फुटेको छ, हामीलाई हानेको छ, धेरैको माइक फुटेको छ होइन, धेरै हराएको छ, क्यामेरा पनि हराएको अवस्था छ भने चाहिँ यो अवस्था सिर्जना गर्ने चाहिँ पार्टीको होइन मिक्स भएर चाहिँ यो भएको छ। खासमा यस्तो गर्नु हुन्थेन, यो चाहिँ एउटा दुर्भाग्यको कुरा हो। हाम्रो देश यो अवस्थामा अहिले गएको छ भनेपछि बुझ्नुपर्ने कुरा हो, पत्रकारले पनि बुझ्नुपर्ने कुरा हो। यो अवस्थामा चाहिँ हामीले कस्तो क्वेसन गर्ने, कसरी चाहिँ देशलाई अगाडि बढाउने भन्ने त पत्रकारको पनि धर्म हो, म पनि पत्रकार हो र पत्रकारको धर्म पनि हामीले निभाउनुपर्छ। कुन बेलामा कस्तो प्रश्न गर्ने भन्ने कुरा पत्रकारले पनि त सिक्नुपर्छ नि त। जे पाए त्यही प्रश्न गर्ने, कुन ठाउँमा कस्तो प्रश्न गर्ने भन्ने कुरा हामी सबैले सिक्नु जरुरी छ। यो ठाउँमा हामी संयमित बनौँ, देशको कुरा छ, सबैलाई म यो भन्न चाहन्छु र पार्टीका मान्छेहरूबाट बचौँ र यो एकदमै गाह्रो छ।
ए साथी, यो पीडितको लगिदिनु त बिचरा, उहाँको लगिदिनुहोस् त, उहाँको वास्तवमा आज उहाँहरूले कुरा राख्नु खोज्नु भएको।
दिदी के भएको खास आज के भएको?
खास गरी हामीलाई पीडितको सबै परिवार हामी गए मन्त्रालयमा, मलाई भन्न आउँदैन है, म नेवारको बच्चा हो, आमा हो।
तपाईँको बच्चा
हामीलाई त्यहाँ पठाएर जानुभयो, कुरा मिलाएर आएँ। अनि उताबाट के खबर आयो भने मेरो दाइको छोरा कान्छो छोरा, मेरो
तपाईँको बच्चालाई के भएको? बच्चालाई के भएको?
मृत्यु भएको
भान्जी, मेरो आफ्नै भान्जी कान्छो भान्जी गयो, विनोद महर्जन ललितपुरको मिठो आमै भन्नु पाएन, गयो, बच्चाहरू गयो।
के नाम? मृत्यु भएन,
7 दिन भइसक्यो आज, त्यसको लागि गर्ने को?
मृत्यु भएको 7 दिन
7 दिन भइसक्यो, अहिले यहाँ हस्पिटलमा छ, हस्पिटलमा छ।
अहिले लास कहाँ छ? लास टिचिङमा लास छ, त्यो त फर्केर भन्नुहोस्।
त्यसकै लागि भित्रको हो, भित्रको कुरा सबै मिल्यो है। हिजो हाम्रो प्रधानमन्त्रीज्यूले आदेश दिनुभयो, ल हजुर तपाईँहरूको माग सबै पुरा गर्नु। उहाँको त आज शपथ ग्रहण छ।
अब आज प्रधानमन्त्रीले के भन्नुभएको छ भने आमा, अनि औषधि उपचार खर्च सबै सरकारले गर्ने।
आज हिजो सबै
सर पढ्नु न, पहिला क्वेसन गर्नु दिनु न।
होइन, यो बाहिरको कुरा मैले थाहा छैन है, भित्रको कुरा चाहिँ के भयो भने हिजो हामीले माग राखेँ, पीडितको जुन हामी सबै सल्लाह गरेर माग राखेपछि सम्बोधन गर्नुभयो, उहाँलाई धन्यवाद है।
यो आज दिदी
म पत्रकार बाबुहरूलाई पनि सबैलाई धन्यवाद। हामी सबै आफ्नै मान्छे हो। यस्तो पिर भएको छ, यस्तो मान्छे लास यहाँ पुगिसक्यो हो। अहिले पत्रकार सम्मेलन गरे, उहाँको आदेश के छ भने भित्रको आदेश 10 बजे भित्र गएको, अनि केही भएन दिनभरि।
त्यो होइन, तर स्क्रिन त हेर्न दिउ न मलाई।
हिजोको कुरा के भयो, आदेश भयो, त्यो राम्रो भयो। आज जसले मुखले भने त हुँदैन, हामीले त के चाहियो? प्रमाण चाहियो, भित्रको लिखित त चाहियो नि हामीलाई। साइन गर्ने मात्र बाँकी छ प्रधानमन्त्रीज्यूको है, साइन भएन आज। अनि साइन भएन, उता सकेपछि यता आउनु पाल्नुभयो। अनि हामीलाई उता यहाँ गएर पत्रकार के गरेर भन्न आउने सम्मेलन गरेर आज हस्ताक्षर आदेश आएछ है।
सम्मेलन, पत्रकार सम्मेलन गर्न आउनुभयो तपाईँहरू।
त्यो भएर हामी आएको, पीडितहरू सबै जम्मा गरेर आएको हो। अहिले कुन कुन मान्छे मैले थाहा छैन, भित्र पसेर त्यो पार्टीको कुरा गर्ने कि मृत्युको कुरा गर्ने भने यहाँ मृत्यु भएको अहिले त्यो के गर्ने हो? यो अगाडि बढ्ने कि पार्टीको अगाडि बढ्ने हो कुरा?
तपाईँहरूको यो पत्रकार सम्मेलन कसले भाँड्यो?
मैले त्यो पनि थाहा छैन। हिजो हामी 4-5 दिनसम्म हस्पिटलमा बसेँ, कसैको केही छैन।
वाच छैन, पत्रकार पनि छैन, केही पनि छैन। हामी मित्रको सबै एकै ठाउँमा बसेँ, यसो बसेर त भएन, हामी जानु पर्यो, बाटो लाउनु पर्यो। कहाँ जाने हो, के गर्ने हो, निवेदन कहाँ जाने हो, हामी त पढे लेखेको छैन, थाहा छैन। मिलेर बसेँ। अनि होइन आज त यसो गर्नु पर्यो भनेर हामी बाबुहरूले पढे लेखेको बाबुहरूले कुरा गरेर त्यसै धमका बाबुले बोलाएर पत्रकार गरेर मात्रै फैल्यो है, कुरा बाहिर गयो। अब यो आज लास बुझाउँछ भनेर हामी ढुक्क साथ बसेको त आज यहाँ आएर यस्तो अब गर्ने क्या?
के के भयो यहाँ, के के भयो भन्नु त?
यहाँ के भयो, हामी भित्र बसेँ, अब को को मान्छे बस्यो थाहा छैन, सबै सम्मेलनले सबै कुरा राख्ने हो नि। जो यो सुजन खास गरी आफ्नो आफ्नो स्वभाव हुन्छ है, मान्छेको स्वभाव हुन्छ नि कुरा गर्ने। यो बाबुले कुरा गरेको चाहिँ मिलेन, मिलेन मतलब चित्त बुझेन पत्रकारज्यूलाई है। स्वभाव हुन्छ नि, एउटा स्वभाव चिनेर कुरा गरेर, यो त राजनीति होइन नि, यो राजनीतिको कुरा गर्ने ठाउँ नै होइन। आज त पीडितको लागि कुरा गर्ने हो न, लासको लागि कुरा गरेको हो नि। खास गरी यो बाबुले हामीलाई, यो बाबु फेरि हामी यो पार्टी होइन है, यो जिन्दा यो सिन्दा यो के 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 हामी होइन। मैले भित्र छेकेको पनि त्यो बाबुले मैले नै हो, किनभने मान्छेले मान्छेले मार्ने यहाँ छ र आवेशमा आएर कसैले कसैले पिट्ने यो होइन नि। म पत्रकारज्यूलाई यो पनि म भन्छु है, सबै आमाको छोरो, हामी नेपाल भनेको सबै परिवार हो। अब चित्त नबुझेको कुरा भन्नु पाउँछ, तर जवाब सभाको लागि यो पीडितको कुरा यहाँ राख्नु भनेर ल्याएर यस्तो झगडा गर्ने हो।
झगडा चाहिँ कसले सुरु गरेको, खास के भएको यहाँ? अहिले दलका नेता कार्यकर्ताहरू नै आएको थिए अरे भन्ने सुने,
खास गरी यो बाबु खास हस्, त्यो पहिला दुई तिनजनाले बोल्यो है, अब आफ्नो धारणा राख्यो। अनि जुन यो बाबु सुजन गुरुङले बोल्ने दियो, उहाँको स्वभाव मैले थाहा छैन, उहाँको स्वभाव राख्यो। उहाँको स्वभाव के भने मैले यस्तो गरेँ उस्तो गरेँ मैले थाहा छैन, म पत्रकार पनि होइन, म यो होइन भनेर उहाँको स्वभाव राखेको। पत्रकारले चित्त बुझेन, चित्त नबुझेपछि जवाब सवाल आयो नि त। जवाब सवाल आएपछि तिमी किन आएको भनेर कुरा आयो। अनि अरू अरू मान्छे आएर ऊ बोल्ने ऊ बोल्ने भयो। ए बाबा, यो बोल्ने कुरा पछि हो, पदको कुरा कोही पछि हो नि, अहिले त यो मृत्युको लागि गर्नु परेन भने त्यो बोल्नु परेन, हामीले बोल्नु दिनु परेन। यहाँ बोल्छु, हामी बोल्छु ल सामसुम हुन्छ भनेर मैले सुशासन दिएको, सकेन, त्यहाँ भिड भयो। अनि ऊ पनि बोल्ने ऊ पनि, ए घाइते भएको त यो संसारमा कति छ कति छ नि होइन। घाइते बोल्ने भनेको चाहिँ छ, घाइतेले पनि बोल्न पाउँछ। आज भनेको विशेष नृत्यको लागि मात्रै कार्यक्रम राखेको हो यो। अहिले यस्तो भएछ, हामी अब कहिले उठाउने हामी लास गर्ने कहिले कसले हो हामी त थाहा छैन, हामी माथिको मान्छे पनि छैन, कोही पनि छैन। आमाले कमाएर राखेको बच्चाहरू आज यस्तो भएछ, बाउ छैन, आमा एक्लै छ घरमा। उहाँ हाम्रो भाउजू आउनु नसकेर हामी आज यो मृत्युको निनी हो म, यस्तो गर्ने हो, यो राख्नै पाएन, राख्नै पाएन, पार्टी पार्टी झगडा भयो।
कुरा राख्न पनि दिएन।
ए बाबा, यो नेपाल भनेको हो सबै एकजुट भएर जाने होइन, देश विकास गर्ने होइन। पार्टीको नाताले यस्तो गर्ने मिल्छ र भने आज 7-7 दिन भइसक्यो हो, पुगिसक्यो बुढेको बच्चाहरू अहिलेसम्म टुङ्गो लागेको छैन। हामीले यहाँ
भयो। जाउँ।